हेलो साथीहरू नमस्कार, ममता अर्याल लैलैको। सर्वप्रथम त तपाईहरुलाई यो च्यानलमा स्वागत छ। ममता लैलै भ्लग्स च्यानललाई सब्स्क्राइब नगरेको भए चाहिँ गरिहाल्नुहोस्। आज चाहिँ हाम्रो हिजो भनेकी थिएँ नि, आज दर खाने कार्यक्रम छ। दर त नै एउटा कृषिको भवन छ, त्यहाँ साउनमा खिर खान्थेँ मैले, साउनमा खान नपाएर भदौमा खाने कुरो छ। आजको भिडियो त्यही विषयमा हुनेछ। अनि थुप्रैले मोबाइलका बारेमा सोध्नु भएको थियो, त्यो बारेमा नि बताउनेछु। आज चाहिँ बिहान बिहानै घाम लागेको छ अनि घाम पनि तगडै लाग्छन् अनि हिमाल पनि पुरै देखिएछ, तर यो बुटाहरूले छेकियो कि म हिमाल देखिएछ अनि देखाउँछु। कौवा चाहिँ यो बुटा आएर बसे ह, यसलाई सुक्खा रोटी चाहिन्छ कि बिहानमा नखाएसम्म कराइराख्छ। यहाँ राखिदिन्छु, अब आएर लैजान्छ हेर्नु है। बिहानको काम भन्दाखेरि चाहिँ म यताउता बढार्ने, अनि त्यसपछि बाबा मम्मीलाई चिया पकाएर दिने, अनि भाइले भैँसी धुने गोठनाइ गर्ने। अहिले पनि भाइ गोठमै छ, मम्मी चाहिँ बारीतिर यताउता हेर्ने यताउति, अनि बाबा चाहिँ यति हातमुख धुने यस्तै यस्तै गर्नुहुन्छ। म चाहिँ अहिले दुध तताउँदैछु। हाम्रोतिर बाहिरै आगो बाल्छौँ है, भित्र नि बाल्छौँ बाल्न, भित्र चाहिँ ग्यासहरू बाल्छौँ, बाहिर चाहिँ चुलोहरू बाल्छौँ भनेर नि भन्न चाहेँ।
बरु भयो 1 किलो नभए आधा किलो भए पनि चाहियो कि यसो गोर्नलाई त। हालखबर भाउजू केही छैन। 10 गतेबाट मादा पिट्दा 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 पिट्दा।
हिमाल खिचियो होला। माथियान भइसकेको नभए।
यत्रो कबली फलेको हामीलाई थाहा थिएन, साना साना हडुला हडुली त देखेको थियौँ। यत्रो कबली माथिबाट खसेछ, माथिल्लो बारीबाट बाटा खसेको थियो न। तर कबली ठुलो, यो यसको बिउ राख्यो भने सही हुन्थ्यो, तर ढिका अड्के रहेछ होला, त्यसपछि बाटा खसेछ कि। देख्न सक्नुहुन्छ, म जत्रै छ। हस्। खासै मान्छे चाहिँ अझै आउनु छैन, इँटा ल्याएर बल्ल चुलो गराउने प्रोसेस हुँदैछ। कति 10:30 भयो क्या होइन? आगो चाहिँ मैले बालेँ कि नभए त्यहाँ लाइटर हेर्नु होइन ठुलो भए लौनु बाइक त्यतै राखे नि हुन्छ कि। अघि डेग लिएर के अरे भैँसा लिएर गएँ, अहिले फेरि हाम्रा घर सानो सानो साउन्ड त्यो डेक छ कि त्यही लिन जाँदैछु। धेरैले सोध्नु थियो नयाँ फोनबाट भिडियो कस्तो आयो भन्ने कुराहरू। हिजो के भएछ भने नजानेर पहिला अरू मोबाइल चलाउने बेलाको, अनि यो चलाउँदा हाई क्वालिटीमा भिडियो खिचेछ, अनि क्यापकटबाट जोडेर राख्दाखेरि चाहिँ लो क्वालिटीमा डाउनलोड भएछ कि, अनि त्यही भएर भिडियोहरू कसैको मोबाइलमा कस्तो कसैकोमा कस्तो देखाइरहेको थियो भन्ने हल्ला सुन्थेँ। बिस्तारै सिक्दैछु, अब सिक्दै राखौँला नि त। कुरो चाहिँ के भयो भने डेरीबाट ल्याएको दुध फाटो, अनि जसले त्यो डेरीबाट लिएर गएको थिएँ सबैका फाटेछ कि, अनि अर्को ठाउँ अर्डर गरेर अनि त्यहाँ लिन जाने कुरो भएको छ है। हामी काँक्रो काट्नेमा परिरहेछ। यता हेर्नु न, के भन्न चाहनुहुन्छ?
रमाइलो गर्ने तिजको बेला।
दुध फाटो, दुध फाटो, 1 किलो आलु कुहिएको पर्यो। दुध ल्याएको कस्तो दामी बेउती चाहिँ भएछ न।
15 फेरि 17 टिमलाई त फेरि 51,000 चाहियो।
मेरो चाहिँ यहाँ भिडियो फोटो खिचिदिने काम छ होइन, सबैको फोटो खिचिदिने चाहिँ मैले गरिरहेको छु। यहाँ मोबाइलहरू यति छन्, अरू कसै काँडा भयो, सबै काँडा आयो नि ल। अब चाहिँ म यहाँ भिडियो खिच्ने काम भइरहेको छ कि यतापट्टि अब पुरुषहरूसँग फोटो खिच्ने भनेर यता आएको कुरो। हाम्रा ह्यान्डसम गाइज यहाँ हुनुहुन्छ। ल उताबाट आउनु, फोटो खिच्ने यार सबैले।
यहाँ चाहिँ फोटो खिच्ने भनेर यसरी यतापट्टि आएको अवस्था। यिन चाहिँ यहाँ पछि खै के कामका लागि लिएर आएका। यता चाहिँ भइरहेछ।
फोटा कति भिड हुन्छ त।
खै प्रयास राख्नु छ अरे। आछ अङ्कल आछ।
उसले नानी ऊ चिनी लिएर आएको थिएँ थोक।
ह्यान्डसम के ल्याइदिउँ? विवेककी मम्मी हो यो आन्टी चाहिँ। फोटो राम्रो आएन भनेर बस्न खान छैन। हरिचरण। यहाँ चाहिँ नाच्ने मान्छेहरू यहाँ कोही उठ्न नमानेर आपत छ, किनकि जम्मा यति छन् गाउने।
कहिले नाच्नु
अब म आजको दरखान तिम्रो मैले मात्र नाचौँ ल, गाउनु ल, म नाच्छु।
हो त, म मात्र नाच।
मिना आन्टीले भन्नुहुन्छ आशा उठ्न पर्यो अरे।
लागु गीत गाएन, छोटो गीत गा।
त्यही भन्दै जाने के लुम्सामा पानी आयो।
ए भन्नु नै।
बाला दिनमा लागेको
मेरो चाहिँ सबैको भिडियो खिच्दैछ, फिक्क के गर्नु।
किन छेक्छस् मेरै माइती रम्मा रम्मा बादलु
अब चाहिँ चिहानी बेलाउँदैछ रातो चिया।
ताजा नाचेर आइसकेँ म चाहिँ, थकै लाग्यो। चाहिँ खाने बेला हुँदैछ यो अचार र खिर हाम्रा घरतिरको दर यहीँ हुन्छ। चाहिँ खाइसकेँ। अनि यहाँ खाना धेरै थियो र थियो, अनि भाइलाई बोलाएँ, आउनै जाने थिएन, आइज न आइज भने। आफूले मिठो खाँदाखेरि चाहिँ याद आउँछ कि भाइको, त्यो अनि खान्थ्यो होला भन्ने हुन्छ, जस्तै तपाईँहरूलाई पनि हुन्छ होला। केही मिठो खानेकुरा खाँदाखेरि चाहिँ ऊ पनि भएको भए मिठो मान्थ्यो होला भन्ने हुन्छ नि त, त्यस्तै त्यस्तै भइरहेको छ। अब खाना खाएर पचाउने क्रिया हुँदैछ यता चाहिँ। यता यस्तो छ, खाना धेरै भएछ। कहाँ गयो यो केटो फेरि, कहाँ बसेर खान थालेको नि? हेर यता, यता हेर न। पछाडि यो कालो जान्न भन्ने हल्ला थियो, तर
हामी त निखार्यो नि केटी। हामी त स्वाइँ स्वाइँ चम्कने जति माझ्यो उति चम्कने।
S24।
के अरे सिर्जनाको हालेको टिकटकमा।
सिर्जनाको त्यहाँ कस्तो छ? भिडियोका लागि माझेको हो कि साँच्चै माझेको हो?
हेर त कस्तो थियो भिडियोका लागि।
राम्रै देखिन्छ, त्यति राम्रो।
आगो ताप्नेहरू पनि धेरै हुनुहुन्छ यता, अब के भन्ने। अरू त अब यस्तै भयो आजको दिन। अब यति गर्दा गर्दै गयो, 5 बज्न थाल्यो, भैँसी दुहुने बेला हुन थाल्यो, अब चाहिँ घर जानुपर्छ। अब चाहिँ घर आइसकेको अवस्था, दिनभरि आज उतै व्यस्त भइयो। अब साँझ खानासाना पकाउनु पर्छ। भाइ पनि दुध दुहेर आइसक्यो। अब चाहिँ आफ्नो कामतिर लाग्छु, भिडियो एडिटिङ गर्न पऱ्यो, राख्न पऱ्यो, खाना पकाउन छ। च्यानललाई सब्सक्राइब गर्नु होला, हेर्दै गर्नु होला, सुन्दै गर्नु होला, साथ सपोर्ट दिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।